यति बेला निसीखोला गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्ने धुवाखोर भन्ने स्थान नजिकै छु र यो धुवाखोरभन्दा थोरै अगाडिपट्टिको स्थान जुन यो मध्य पहाडी लोकमार्गमै पर्दछ। यहाँबाट अगाडि गयो भने जियाखोला, कानाबगर, निसी हुँदै रुकुम जाने गर्दछ। यो मध्य पहाडी लोकमार्ग खण्ड हो यो। र यो जुन धुवाखोरभन्दा थोरै अगाडिपट्टि केही घन्टा अगाडि यहाँ मोटरसाइकल दुर्घटना भएको रहेछ। जानकारी प्राप्त हुनासाथ हामी यो घटनास्थलमा आएका थियौँ। हामी आउँदा चाहिँ यहाँ मोटरसाइकल चाहिँ थिएन, सायद मोटरसाइकल चौकीतिर लगिसकेको होला। यहाँ घटनास्थलमा जे देखियो जस्ताको तस्तै हेर्नुहोस् यहाँ भिडियोमा। यो चाहिँ सूचना प्राप्त भएअनुसार यहाँ चाहिँ बुलेट बाइक दुर्घटनामा परेको थियो। हामी देख्न सक्छौँ यहाँ बुलेट बाइकको क्याप छ, यो साइड लाइटको क्याप हुन सक्छ यो। र यहाँ पेट्रोल पनि चुहिएको छ, साथै ब्लड पनि छ यहाँ। यो ठ्याक्कै हाइवेमै यहाँ दुर्घटना भएको रहेछ। यहाँ ठ्याक्कै हाइवेबाट अगाडिपट्टि त्यो जुन कुलाको साइड, कुलो साइड अथवा नाली साइड भन्छौँ हामीले, यो हाइवेको उँभोपट्टि रहेको नाली साइडमा उक्त मोटरसाइकल दुर्घटना भएको रहेछ, हामी देख्न सक्छौँ। र यहाँ रोडमै ब्लड पनि हामी देख्न सक्छौँ। यहाँ अगाडि जुन फेस हुन्छ बुलेटको अगाडिको, त्यसको क्याप पनि यहाँ देख्न सक्छौँ हामी। साथै तारहरू पनि खसिरहेको छ यहाँ। यहाँ ब्लड देख्न सक्छौँ हामी। यो दुर्घटनामा घाइते हुनेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। उहाँहरू छिटै निको हुनुहुनेछ भन्ने हाम्रो कामना छ। यहाँ एक जोडी चप्पल देख्न सक्छौँ हामी। यो चप्पलको छेउमै यहाँ ब्लड पनि छ। यहाँ पुनः घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहे। आजभोलि हाम्रो यो निसीखोला साइडमा दिन प्रतिदिन यो दुर्घटनाहरू बढिरहेको छ। यहाँ हेलमेटको क्याप पनि देख्न सक्छौँ हामी। यो हेलमेटको साइडमा रहेको त्यो जुन सिसाले अड्डाउने हो। त्यसैले सम्पूर्ण जो जसले यो भिडियो हेर्नुभएको छ, कृपया यात्रा गर्दा एकदम सचेत सजग भएर यात्रा गर्नुहोला। स्पिडलाई कम गर्नुहोला। मेन दुर्घटना हुने भनेको स्पिड नै हो। एउटा भनाइ छ, छिटो गए पुगिन्छ पुगिन्न थाहा छैन, तर ढिलो गए अवश्य पुगिन्छ भन्ने एउटा भनाइ छ। त्यसैले एकदम सजग सचेत भएर यात्रा गर्नुहोला, सजग सचेत भएर सवारी साधन चलाउनुहोला, स्पिडलाई नियन्त्रण तथा न्यूनीकरण गर्नुहोला। साथै यो पनि म तपाईँहरूलाई भन्न चाहेँ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सायद यो पेट्रोल हो, पेट्रोल यहाँ लिक भएको रहेछ, बाइकबाट चुहेको हुनसक्छ यहाँ। केही जानकारी भएअनुसार बाइकमा सवार कोही घाइते हुनुभएको जानकारी प्राप्त भएको छ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र उहाँहरूको छिटोभन्दा छिटो निको होस् भगवान्सँग त्यही प्रार्थना गर्न चाहन्छौँ। उहाँहरूको उपचारका लागि, थप उपचारका लागि मूर्तिमाङ प्राथमिक स्वास्थ्य केन्द्रमा लगिसकेको जानकारी प्राप्त भएको छ। यो ठ्याक्कै डुवाखोरभन्दा अगाडिको स्थान हो यो, जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ माथि एउटा घर पनि छ, यहाँबाट ठ्याक्कै कापे बाटो जस्तो छ, देख्न सक्नुहुन्छ। यहाँबाट बाटो छ एउटा, ठ्याक्कै यहाँ एउटा सानो बाटो छ, गोरेटो बाटो, त्यहाँबाट यहाँ ठ्याक्कै हाइवेमा टच हुन्छ। त्यसपछि देख्न सक्छौँ हामी। यहाँ ब्लड नि देख्न सक्छौँ रोडमा। सायद यो यहीँ बिचै साइडमा भएको रहेछ जस्तो लाग्यो।